हिजोको हावाले धानहरू पुरै लडाएछ नि साथीहरू। हिजो बब्बाल हावा चलेको थियो। पहाडी भेग देख्न सक्नुहुन्छ साथीहरू, पानी पनि परिरहेछ। ल है इष्टमित्रहरू, आफ्नो घर चिन्नुहोला। यहाँबाट त यति मात्रै देखिन्छ, उ त्यो झ्याङले छेलिन्छ। यो हो छिनामखु, देख्न सक्नुहुन्छ। म चाहिँ यो डाँडाको पल्लोपट्टि जानुपर्ने हुन्छ, छिनामखु अलिक पछि आउनेछु। त्यो ग्राभेल उता जाने त्यो त्यही छिनामखु जाने बाटो हो मासतिर। पहिला यो पुल, यो पिखुवामा यो पुल नबन्दाखेरि यताबाट बाइक तार्थ्यौँ हामी यो झोर्लिङे पुलबाट। यो चाहिँ साथीहरू पिखुवा खोला, पिखुवा खोलाको माछा असाध्यै मिठो हुन्छ है साथीहरू। ल साथीहरू, यो चाहिँ खोङटाङ चोक रहेको छ। म जानुपर्ने चाहिँ यो बाटो भएर जानुपर्छ मेरो बाजेको घर जाँदाखेरि। यो चाहिँ खोङटाङ दिल्पा अन्नपूर्ण चाहिँ यताबाट सिधा जान्छ भने म चाहिँ यतापट्टि लाग्नुपर्ने हुन्छ। खोङटाङ आइपुग्यो, बल्ल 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 2 दिनमा आइपुग्यो झन्। पानी बबाल परिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै दिल्पा खोङटाङ आइपुगेको छु। यहाँ मेरो ह्यान्डसम काकासँग भेट भएको छ। पानी पर्दा त साथीहरू यस्तो भिरमा घर बनाएको छ, पहिरो जान्छ जस्तै हुन्छ नि हौ। पानी पुरा परिरहेछ, घरहरू यस्तो भिरमा छ, थामेकै हो पहाडले। पहाडको चुल्हा यस्तो हुन्छ
सबैले हेर्दै थियो, माग्दै थियो।
गाइस। मासु है यहाँनिर फ्राई छ, यी मासु फ्राई भइसकेको छ। यहाँ तिन चुला, पहाडको तिन चुलामा खाना पाक्छ।
अब खाने यी ढेँडो
ढिँडो बनाउनु ल बोजू, यहाँ ल बोजूले अब ढिँडो बनाउनु सुरु गरेको छ।
बुढीले बनाउन, बुढीले
पहाडको चुल्हाहरू यस्तो हुन्छ है साथीहरू। यी कोइलामा एकतिर, कोइलामा एकतिर दाउरामा अकबरे खोर्सानी देख्न सक्नुहुन्छ। यहाँनिर बाहारमा सुकाइराख्नु भएको छ बोजूले।
भैँसीको छाला पनि देखाएको थिएँ।
यहाँ यी कान पनि रहेछ त हौ, कान गाइज, कान सुँगुरको। सुँगुर काट्नु भएको थियो बोजू?
होइन, तल घरमा
ए तल घरमा काकीकोमा
काकीकोमा काटेको, हाम्रोमा त अहिले सुँगुर नै सानो थियो।
सुँगुरको छाला पछि पोल्दै सुपारी खाने हो यो छाला चाहिँ। यता चाहिँ फुपूजी हुनुहुन्छ, यता चाहिँ सुँगुर। आमामा यो अन्त सुकुटी भनेको त वाह सुकुटी।
ऊ तल्लोपट्टि पनि देखा, ऊ तल भित्तामा
ए दुइटै भित्तामा छ।
यता।
यो त भैँसीको हो, भैँसीकै सिकुटी साथीहरू। पहाडमा यसरी आगोमा रपाएर टक्क माथिबाट, यो त तातैले नै यसरी सिकुटी हुन्छ। वाह सिकुटी, चोचेको मासु फ्राई, त्यो पनि मासु नै हो बोजू।
त्यो सुपवाला भन,
ठिक छ, सुपवाला त खानुपर्छ त। यो त के हो?
त्यो पनि मासु नै हो।
हो पसीको रोटी। यो त अचार होला होइन? यो चाहिँ अचार रहेछ। डढाउ त्यो बोजू, पानी लाउने होला नि त ढिँडोको लागि। ले त्यति भए पानी पुग्छ बोजू?
होइन,
ए बाजे बस्नुहोस् है। ल
को को खाने र ढिँडो?
म पनि खान्छु ढिँडो त।
मलाई ढिँडै खान्छ।
त्यतिले सिसाइलाई ढिलो।
यता मेरो बाजे हुनुहुन्छ।
भात खान त भात चाहिँ कसले खान्छ फेरि? भात पनि खानुपर्छ नि।
बाजे हो मेरो बुढो माउली बाजे।
यसले भ्लग बनाउँदैछ भिडियो बनाउँछ के को भन्नुहोस्।
कहाँ म काका जस्तो हो त, काकीसँग बोलिराख्ने। अघि पानीमा झरेको भने टुल्लोको कस्तो हाँस्थेँ म, रिस उठाएर काकाले यार पर्खिनु न भन्छु, सुई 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 हिँड्छ। आफू उहाँ गलेर स्या स्या भइसके।
दसैँको बेला त अलिक गाली खाना चम्किने भनेको।
के गाली कहिले नगरेको र। ढिँडोको लागि यहाँनिर पिठो लगाइँदैछ।
चाखाङ भन् चाखाङ।
प्योर कोदोको होइन यो,
जाखाङ यो नि
देखिए पो बनाउनु। यहाँ बोजूले रोस्ट सेकुवा बनाउनु हुँदैछ हौ, सोचेको।
म चाहिँ कहाँ सुत्ने?
माथि जल्छ है।
म चाहिँ कहाँ सुत्ने?
तपाईँ काका सुत्ने ठाउँमा हौ
त्यहाँ त अप्ठ्यारो काम केही गर्दैन।
तपाईँ चाहिँ कहाँ सुत्ने? बाहिर सुत्छु र भित्र सुत्छु जस्तो लाग्छ।
त? अनि भित्र, अनि त्यो कोठा होइन त भित्र बाहिर?
लुम्बिनु दिएन। होइन, भित्र चाहिँ कहाँ छ बाहिर चाहिँ कहाँ छ हौ फेरि? खिमु
धेर धुवा भयो।
पहाडको घरमा यस्तै धुवा हुन्छ, धुवाले मलाई खेदै छाडो।
यत्तिकै बस्नु आउनु किन
किन हाँस्छ पहाडको घरमा?
मन लाग्छ नि त हौ आउनु बोजू। ए फुपू,
सहर बजारको घरमा बसेको बस्नु, आफ्नो रुममा बस्नु।
यता बस्न।
ढिँडो मस्काउने तरिका साथीहरू, मलाई चाहिँ खानु मात्रै आउँछ, ढिँडो मस्काउनु चाहिँ आउँदैन है। ढिँडो मस्काउनेमा मेरो कान्छा काका हुनुहुन्छ यता, मिस्टर एकराज जिमर काका। वाह, ढिँडो मस्काइ त यो हो नि त। बाजेर म त सँगै सिकान तानियो त हौ, चिसो लागेछ कि हौ?
मलाई चिसो लागेको त नि।
यस्तो यस्तो
यो चिसोले कति मलाई सताइरहेछ। अघि बिहान हस्पिटल गएर
ढिँडो चाहिँ खानु मन लाग्छ कि मस्काउनै मलाई गाह्रो लाग्छ क्या। जस यति काम चाहिँ काकाले सिकेकै रहेछ, मैले माने।
उतार उतार्न।
खानु मात्रै मिठो, मेहनत कति छ यसमा। यसपालि पनि कोदो त दह्रो फलेको रहेछ त बोजू।
अब ढली गयो के फल्छ अब, गेडै लाग्दैन अब।
ए ढलेपछि गेडा लाग्दैन? हिजोको हावाले हो।
हो।
मुसालाई मात्र हुन्छ।
अब मुसालाई
बोजू नाति उठाउँला न।
ल
अनि यसरी बेला बेलामा ढिँडो खानुपर्छ।
अहिले त उठाउनुभन्दा पनि डरले धेर झर्छ सोनालीले।
बाजेले अघि जोखाना हेरिदिनुहुन्छ नातिको, नातिलाई।
हातले यस्तो खुट्टाले देख्दैन भन्छ त।
तेरो कान्छी फुपू कहाँ छौ?
आमामा, यो हो नि त ढिँडो। रेडी हो काका? औ ढिँडो, कोदोको ढिँडो
यो आगो जोड्नु हुँदैन।
सबैलाई पुरा है को को खाने म खान्छु नि।
तिनवटा त होला नि।
अलिकति मात्रै दिनु न मलाई,
म यो हो।
नै
अब अलिअलि सबैले बाँडेर
अब भोलि बिहान चाहिँ ढिँडो मात्रै पकाउनु।
जुन चाहिँ भुँडी दुख्छ भने धेरै धेरै खानु ढिलो। म भात खाँदिनँ।
त्यो भिजाउनु नि हौ।
तल थाप्न हौ। मोटे खाने?
अलिकति खान्छु नि, खान्छु नि।
खान्छस्?
दाजु खान्छ, दाजुलाई
ल सुरु गरी है त ढिँडो खानु। कस्तो भयो फुपू ढिँडो? दामी। काका, काकाले नै बनाउनु भएको।
नम्बर लु आफै तान्नु।
ल तान्छु बोजू।
ल
पहाडको गाउँघरको खाने तरिका यस्तो। अलिकति ठेलिदिनु त बोजू, भुँडीले त ठेल्नै मिल्दैन त।
तेरो र मेरो एउटै रहेछ। मेरो खुट्टाले तान्नु नहुने
आयो ढिँडो। ल बोजू बस्नु। बाजेलाई खोइ भात ल्याइदिने बाजेलाई?
त्यो पनि धेर भयो, मासु पनि धेर भयो।
होइन बाजे के खानु न बल गर्नु न हौ बाजे।
उफ,
साथीहरू ढिँडो खान सुरु गरी है त।
एक पोका पऱ्यो, एक डल्लो पऱ्यो। पिपल मलाई चाउचाउ जस्तो।
यो मकै पिठो पनि मिठो लाग्यो त हौ पहाडको त।
उताको जस्तो हो त नि, यताको मिठो पो हुन्छ।
तलतिरको मुला त कुहेको सडेको बेच्छ के कहिले कहिलेको। यताको अब ताजा हुन्छ नि त, ताजा कोदो नै अर्कै हुन्छ। अनि यताको अनि तलतिरको त चिम्से हुन्छ कोदो, यताको कोदो पोटिलो हुन्छ नि।